दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, मन्त्रीमण्डल पुनर्गठनको तयारीमा ओली भन्ने न्युज हामीसँग छ। दर्शक महानुभावहरू, काठमाडौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद सुल्झाउन 6 नेता सम्मिलित कार्यदल गठन भए लगत्तै मन्त्रीमण्डल पुनर्गठनको भित्री तयारी भएको छ। पार्टीभित्र देखा परेको विवाद समाधान गर्न अध्यक्षद्वय केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले गत शुक्रबार महासचिव विष्णु पौडेलको संयोजकत्वमा भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य रहेको 6 संसदीय कार्यदल गठन गरेका थिए। कार्यदलले अध्यक्षद्वयलाई प्रतिवेदन बुझाए लगत्तै सोही प्रतिवेदनका आधारमा मन्त्रीमण्डल पुनर्गठन गर्ने बालुवाटारको तयारीपछि सो पार्टीका नेता कार्यकर्तामाझ मन्त्रीमण्डल पुनर्गठनको चर्चा चल्न थालेको हो। खास गरी पार्टीमा देखिएका आन्तरिक समस्या सम्बोधन गर्ने तथा पार्टी एकता अक्षुण्ण राख्ने गरी प्रस्ताव तयार गर्न कार्यदललाई भनिएको छ। नेकपामा पहिलेदेखि नै एक व्यक्ति एक जिम्मेवारीको विषय उठाउँदै आएका वरिष्ठ नेता माधव कुमार नेपालको माग सम्बोधन गर्न पनि दोहोरो जिम्मेवारी नरहने गरी प्रस्ताव आउन सक्ने सो पार्टीका नेता कार्यकर्ताको भनाइ छ। त्यसो त शक्ति सन्तुलन कायम गर्न केन्द्रीय सरकारका केही मन्त्रीहरू हेरफेर तथा मुख्यमन्त्रीहरूको समेत जिम्मेवारी हेरफेर गरेर जानुपर्ने आवाज नेकपाको सचिवालय धेरै पहिलेदेखि नै उठ्दै आएकाले त्यसको सन्तुलन मिलाउन समेत मन्त्रीमण्डल पुनर्गठन हुन सक्ने धेरैको आकलन छ। समग्र पार्टी पद्धति तथा सरकारका काम प्रभावकारी बनाउन पनि कार्यदलले यसबारे विकल्प पेश गर्ने निश्चित भएको नेकपाका एक स्थायी समिति सदस्यले दावी गरे। उनले भने, सबै पुरानै मन्त्री र पुरानै मुख्यमन्त्रीहरूलाई निरन्तरता दिने हो भने पार्टीभित्रको विवाद मिल्ने सम्भावना देखिँदैन, त्यसकारण फेरबदल निश्चित छ। उनका अनुसार यसअघि दुई अध्यक्षबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनु नपर्ने तथा अध्यक्ष प्रचण्ड वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि मान्य हुने गरी सहमतिको खाका बनाउने विषयमा दुई अध्यक्षबीच सहमति भइसकेकाले पनि मन्त्रीहरूको हेरफेर निश्चित छ। स्रोतका अनुसार दुई अध्यक्षबीच शक्तिको बाँडफाँड गर्ने क्रममा ओलीले सरकार चलाउने र प्रचण्डले पार्टी चलाउने गरी पहिलो खाका बन्नेछ। त्यसपछि महाधिवेशन र मन्त्रीमण्डल पुनर्गठन तथा केही मुख्यमन्त्रीहरू फेरबदल गर्ने गरी कार्यदलले खाका तयार गर्नेछ। स्रोतका अनुसार 2 वर्ष मन्त्री भइसकेका र राम्रो पर्फर्मेन्स देखाउन नसकेका झन्डै 7 देखि 10 जना मन्त्री परिवर्तन हुने सम्भावनामा छन्। तिनका स्थानमा भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्फा भूषाल, देवेन्द्र पौडेल लगायतलाई मौका दिने गरी ओली प्रचण्डबीच लगभग सहमति भएको बुझिएको छ। नेकपा नेताहरूका अनुसार हालका मन्त्री प्रदीप गेवाली, योगेश भट्टराई, घनश्याम भूषाल भने फेरबदलका क्रममा पनि रहिरहने सूचीमा पर्नेछन्। यस्तै प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल र 5 का शङ्कर पोखरेलको ठाउँमा नयाँ मुख्यमन्त्रीको खोजी हुन थालेको छ। त्यस्तै नेकपाका प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले उपप्रधानमन्त्री सहित कुनै एक महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउने सम्भावना रहेको छ। तर श्रेष्ठ सरकारमा गए यसअघि उनको कोटाबाट मन्त्री बनेका गिरिराजमणि पोखरेल सरकारबाट बाहिरिनु पर्नेछ। प्याकेजमै सहमति गर्दा वामदेव गौतमको व्यवस्थापनका विषयमा समेत कार्यदलले केही प्रस्ताव तयार गर्ने बुझिएको छ। भदौ 19 पछि अर्थमन्त्री युवराज खतिवडा मन्त्री बन्ने सम्भावना कम रहेको बताइन्छ। शक्ति सन्तुलन मिलाउन उनको ठाउँमा वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने विकल्प कार्यदलले पेश गर्न सक्नेछ। दर्शक महानुभावहरू, तपाईहरूलाई हामी यो समाचार रातो पार्टीबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, तपाईहरूलाई हामी निरन्तर अपडेट दिइरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। धन्यवाद।